ओके, यो एपिसोडमा हामी HTML मा टेक्स्ट र हेडिङ्सहरू कसरी देखाइन्छ, कस्तो कस्तो ट्यागहरू युज हुन्छ त्यसको बारेमा हेर्छौँ है। प्रिभियस एपिसोडमा हामीले H1 ट्यागको बारेमा हेरेको थियौँ है। H1 tag चाहिँ हेडिङको लागि गरिन्छ भनेर हेरेको थियौँ। अब HTML मा चाहिँ यस्तो हेडिङलाई देखाउनको लागि चाहिँ टोटल हामीसँग 6वटा हेडिङ चाहिँ एभाइलेबल छ है त। I mean 6वटा ट्याग चाहिँ, जस्तै यसलाई कपी गर्छु है म, यसरी सेलेक्ट गरेँ अनि राइट क्लिक गरेँ, कपी गरेँ है, अनि यहाँनिर कर्सर राखेर इन्टर गरेँ अनि यसलाई राइट क्लिक गरेर पेस्ट गरेँ है, अर्को बन्यो। कन्ट्रोल एस सेभ गरेँ, यसलाई रिलोड गरौँ त। ल, दुईवटा हेडिङ बन्यो नि है H1 H1 मा। अब अर्को पनि बनाउँछु है। अब यसरी तपाईँले यसरी कपी गर्न अलि झ्याउ हुन्छ हैन। यसलाई सर्टकट चाहिँ हामीले भिएस कोडमा चाहिँ सर्टकट युज गर्नुपर्छ। यसको लागि चाहिँ के गरौँ भन्दाखेरि हामी सबैलाई थाहा छ कन्ट्रोल सी कन्ट्रोल भीले चाहिँ कपी र पेस्ट गर्छ। अब तपाईँले यहाँनिर यसरी यसलाई यसरी गर्नु पर्दैन है, यसरी सेलेक्ट गर्नु पर्दैन। जस्ट यहाँनिर कर्सर यता अगाडि बिचमा जता राखे पनि कन्ट्रोल सी गरिदिनुहोस् अनि इन्टर गर्नु, कन्ट्रोल भी गरिदिनुहोस् त आफै हुन्छ। यसरी तपाईँले सेलेक्ट गरिराख्नु पर्दैन है। मैले टोटल अब कन्ट्रोल भी गर्छु, कन्ट्रोल भी कन्ट्रोल भी, 1 2 3 4 5 6, छवटा हेडिङ बनाएँ है। कन्ट्रोल एस गरेर सेभ गरेँ, रिलोड गरेँ, ल छवटा हेडिङ बन्यो है। अब मैले अघि भनेको थिएँ HTML मा चाहिँ टोटल छवटा एच ट्यागहरू हुन्छ, त्यसको नाम चाहिँ H1 देखि H6 सम्म हुन्छ है। अब यसलाई मैले 2 गरेँ, यसलाई 3, यसलाई 4 र यसलाई 5, यसलाई 6 गरेँ। अब यसको क्लोजिङ ट्याग पनि त्यही अनुसार मिलाउनु पर्यो, 4 5 6, सेभ गरेँ, रिलोड गरेँ। ल हेर्नुहोस् त, तपाईँले थाहा पाइसक्नुभयो होला अब यसको बारेमा है। H1 भनेको सबैभन्दा ठुलो र H6 भनेको सबैभन्दा सानो। अब यसपछि H7 गर्न चाहिँ पाउनु भएन है, H6 सम्म मात्रै एभाइलेबल छ। अब H6 normally use हुँदैन किनभने यति सानो छ यो है। नर्मली यो H1 H2 H3 नै युज हुन्छ। अनि यसलाई चाहिँ सधैँ यो H ट्यागलाई चाहिँ हेडिङको सर्ट फर्म हो भनौँ न, हेडिङको H लेखेको है। यो चाहिँ हेडिङहरूमा चाहिँ यसरी युज हुन्छ। हामीले एभ्री टाइम यहाँ चेन्ज गर्दाखेरि सेभ गर्नुपर्छ अनि एभ्री टाइम तपाईँले ब्राउजरमा गएर यसरी रिलोड गर्नुपर्छ नि है। अब यो यहाँ सेभ गर्ने बित्तिकै यहाँनिर देखिने पनि बनाउन मिल्छ है, सो that तपाईँले एभ्री टाइम ब्राउजरमा गएर यसरी रिलोड क्लिक गर्न नपरोस्। त्यसको लागि चाहिँ हामीले एउटा एक्सटेन्सन चाहिँ इन्स्टल गर्नुपर्छ यो भिएस कोडमा। त्यसको लागि के गरौँ भन्दाखेरि भिएस कोडको यता लेफ्ट साइडमा हेर्नुहोस् त, यहाँनिर स्क्वायर सेपमा एउटा आइकन हुन्छ। होभर गर्नुभयो भने यहाँनिर एक्सटेन्सन भनेर लेखेको हुन्छ, यसमा क्लिक गर्नुहोस् अनि यहाँनिर गएर तपाईँले लाइभ सर्भर भनेर लेखिदिनुहोस् है। अब यसले यहाँनिर देखाउँछ है, यो टन्नै छ, अरू अरू पनि देखाउँछ। यो फर्स्टको सबभन्दा पपुलर यो कति डाउनलोड भयो भनेर यहाँनिर देखाउँछ है। यो अहिले चाहिँ 56 मिलियन डाउनलोड भइसकेको रहेछ पर्पल कलरमा। यिनीहरूको तलको होइन है, यो सबभन्दा माथिको। अब यसमा क्लिक गर्नुभयो भने यसको बारेमा हेर्नु मन छ भने डिटेलमा छ यहाँनिर। अब यसलाई इन्स्टल गर्नको लागि चाहिँ यहाँनिर इन्स्टल भन्ने हुन्छ, एकदमै इजी छ, जस्ट क्लिक गरिदिनुहोस्। ल इन्स्टल भयो है। ल इन्स्टल हुने बित्तिकै अब यसलाई क्लोज गरिदिउँ, एक्सटेन्सनलाई पनि क्लोज गरिदिउँ, हाम्रो फाइलमा आम। अब यो इन्स्टल भइसकेपछि तपाईँको भिएस कोडको तलपट्टि हेर्नुहोस् त, गो लाइभ भनेर एउटा अप्सन आउँछ है, click to run live server भनेर। यो पहिला थिएन, यो एक्सटेन्सन इन्स्टल गरिसक्नु भएपछि यो अप्सन आउँछ है। अब यसमा क्लिक गरौँ त। ल क्लिक गर्यो। अब यो के आएको छ भनेको यसले 5500 मा यसरी हाम्रो रन गरेको छ भने यो तपाईँले अहिले बुझ्नु परेन, डन सो अगेन गरिदिनुहोस्। ल अब यसको बारेमा अलिकति भन्छु है त, यो के हो भनेर। अब यसले आफ्नै एउटा यस्तो URL generate गरिदिन्छ के यो लाइभ सर्भर एक्सटेन्सनले। अब अघिको हेर्नुहोस् त, पहिलाको हाम्रो यो डेस्कटपभित्र कहाँ राखेको त्यो फोल्डरको नाम होइन, फाइलको नाम, होल पाथ नै यसरी दिन्थ्यो भने अब यो यसले चाहिँ छुट्टै यति मात्रै दिइदिन्छ है, यो URL मात्रै जेनेरेट गरिदिन्छ। अब यसको फाइदा हेर्नुहोस् है त।
अब मैले एउटा यस्तो यति फाइल चाहिँ हटाइदिएँ है। हटाएर जब मैले कन्ट्रोल एस गर्छु नि, हेर्नुहोस् त अटोमेटिकली यो रिलोड भइसक्यो। भनेपछि तपाईँले म्यानुअल्ली गएर अब यसरी क्लिक गर्दै रिलोड गर्नु परेन, यसले इजी बनायो नि त है। सो अबदेखि चाहिँ हामी यो ट्युटोरियलमा चाहिँ यो सधैँ अन गरेर नै प्रोजेक्ट गर्छौँ, सो that every time तपाईँले यहाँ गएर रिलोड गर्नु परेन है। अब यहाँनिर यसलाई अफ गर्नको लागि चाहिँ यो लाइभ सर्भर रन भइरहेको छ, यसलाई अफ गर्नको लागि चाहिँ यसमा यो पोर्ट लेखेको हुन्छ, यसमा क्लिक गरिदिनु भयो भने यो रन हुँदैन है, यस्तो देखाउँछ। सो तपाईँ यसमा नझोक्किनुहोस्। कहिले कहिले तपाईँको यस्तो रन यस्तो कालो कलरको आएको छ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको यो सर्भर चाहिँ रन भएको छैन, त्यति बेला चाहिँ तपाईँले यसरी रन गरिदिनुहोस् अनि फेरि यो यसरी ओपन हुन्छ है। ल, पहिलाको मैले यो गरेको डबल क्लिक गरेर जुन ओपन गरेको थिएँ यसलाई मैले क्लोज गरिदिएँ। अबदेखि चाहिँ हामी लाइभ सर्भर चाहिँ युज गर्छौँ। एचटिएमएलमा हामीले यो हेडिङ 1 भन्ने टेक्स्टलाई यसरी h1 ट्यागभित्र राखेर हेऱ्यौँ है। अब अरू ट्यागहरू हेरौँ है त के के छ। अब यसको लागि चाहिँ सबैभन्दा पपुलर एकदमै युज हुने हामीसँग पी ट्याग भन्ने छ है। यहाँनिर मैले इन्टर गरेँ अनि पी गरेँ, क्लोज गरेँ, अटोमेटिकली क्लोजिङ ट्याग आयो। प्याराग्राफ 1 भनेर लेखेँ। ल, अटोमेटिकली कन्ट्रोल एस गर्ने बित्तिकै यहाँनिर देखियो है। अब यो हेर्नुहोस् त, हेडिङ भनेको अलिक ठुलो छ, बोल्ड कलरमा छ, सरी बोल्डमा छ, तर प्याराग्राफ सानोमा आयो है। अब यस्तो यस्तो टेक्स्टहरू प्याराग्राफहरू देखाउनको लागि चाहिँ हामीले पी ट्याग युज गर्छौँ। प्याराग्राफको सर्ट फर्म अगाडिको पी लेटरलाई पी भनिएको है। अब अर्को ट्याग छ बी। बी भनेको चाहिँ बोल्ड हो है, अलिकति बोल्ड कलर, सरी बोल्डमा देखियो नि त है, बोल्डको अगाडिको लेटर बी, सम्झिन पनि इजी हुन्छ नि है। अब यसै गरी अर्को ट्याग छ स्ट्रङ। अब स्ट्रङको लागि चाहिँ एस भनेर चाहिँ छैन है एचटिएमएलमा, स्ट्रङ टेक्स्ट नै लेख्नुपर्छ। I am strong. ल हेर्नु त, यो बोल्डको यतापट्टि देखियो, बोल्ड यहाँ छ, यति मात्रै यो बोल्ड भयो, I am strong भन्ने चाहिँ यहाँ देखियो। अब यो एउटै लाइनमा देखियो है। अब एउटै लाइनमा नदेखाउनलाई पनि एचटिएमएलमा के गर्नुपर्छ त्यो हामी पछि हेर्छौँ है। अब अर्को छ I. I भनेको italic, I am italic, I am italic है, अलिकति यो यस्तो छड्के पारामा देखियो नि है। अर्को छ एम्फसाइज। एम्फसाइजलाई चाहिँ इएमले हुन्छ, I'm emphasize. ल एम्फसाइज इटालिक जस्तै हुन्छ है, यस्तो छड्के हुन्छ। अनि यसमा चाहिँ यो नर्मल्ली चाहिँ तपाईँको कुनै पनि टेक्स्टलाई अलिकति हाइलाइट गर्नु पर्यो भने चाहिँ यस्तो इएम भन्ने ट्याग चाहिँ युज हुन्छ। यसमा अलिकति डिजाइन पनि हेर्नुहोस् त, अलिकति जेडको डिजाइन अलिकति चेन्ज छ नि है। अलिकति चाहिँ जस कुनै पनि टेक्स्टलाई हाइलाइट गर्नु छ भने चाहिँ इएम ट्याग युज हुन्छ। यहाँनिर एउटा कुरा नोटिस गर्नुभयो तपाईँहरूले, H1 र P चाहिँ न्यू लाइनमा देखिएको छ है, छुट्टा छुट्टै। तपाईँले अर्को एउटा यसरी कन्ट्रोल सी कन्ट्रोल भी गर्नु है, कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस् त। एभ्री टाइम तपाईँले पी गर्नुभयो भने न्यू न्यू लाइनमा बन्दै जान्छ। सिमिलरली यो H1 पनि यसरी, तर यिनीहरू चाहिँ यो चारवटा चाहिँ एउटै लाइनमा देखेको छ है, यिनीहरू चाहिँ न्यू लाइनमा आएको छैन। यसलाई चाहिँ न्यू लाइनमा देखाउनको लागि हामीले एउटा छुट्टै ट्याग युज गर्नुपर्छ, त्यसको नाम चाहिँ बिआर भन्छ है। बिआर भनेको चाहिँ ब्रेकको सर्ट फर्म भनौँ न। जस्तै यहाँनिर तपाईँले जस्तै बोल्ड पछि न्यू लाइन, एउटा न्यू लाइन एड गर्नु पर्यो भने चाहिँ बिआर गरिदिनुहोस्। ल हेर्नुहोस् त न्यू लाइन आयो होइन। अब यहाँ पनि मैले एड गरिदिन्छु बिआर, यहाँ पनि बिआर। ल बिआर भनेको ब्रेक। अब यसमा तपाईँले कन्ट्रोल सी कन्ट्रोल भी दुईवटा बिआर लेख्नुभयो भने दुईवटा लाइन आयो होइन। अब चारवटा गरिदिनु भयो भने चारवटा आयो। यसरी चाहिँ लाइन एड गर्नको लागि चाहिँ एचटिएमएलमा युज हुन्छ बिआर, ब्रेकको सर्ट फर्म बिआर है। एचटिएमएलमा होरिजेन्टल लाइन बनाउनको लागि चाहिँ हामीले एचआर भन्ने ट्याग युज गर्नुपर्छ। यसको लागि चाहिँ एचआर लेखिदिनुहोस्। ल हेर्नुहोस् त, यसले होरिजेन्टल यस्तो लाइन बनायो नि है।
अब यो तपाईँले यहाँनिर जहाँनिर राख्नुहुन्छ त्यहाँनिर यस्तो होरिजेन्टल लाइन बनाउँछ। यसको होरिजेन्टल रुल भन्छ यसलाई, एचआरले चाहिँ डिनोट गर्छ। हामीले प्रिभियस एपिसोडमा भनेको थियौँ सधैँ ट्याग ओपन भएपछि ट्याग चाहिँ क्लोज हुनैपर्छ भनेर भनेको थियौँ नि। जस्तै बिआर भन्ने ट्याग ओपन भयो अनि यसलाई हामीले यसरी क्लोज गर्नुपर्छ भनेर भनेको थियौँ नि। वान्स ट्याग ओपन भइसकेपछि यसलाई सधैँ क्लोजिङ ट्याग हुन्छ भनेर पढेको थियौँ। बट यो एचआर र बिआरमा चाहिँ क्लोजिङ ट्याग हुँदैन है, यसलाई चाहिँ एम्प्टी ट्याग भनिन्छ। किनभने यो बिआरको भित्र कुनै यस्तो कन्टेन्ट, कुनै पनि टेक्स्टहरू केही पनि लेखिँदैन के हैन। यो यति लेख्ने बित्तिकै एचटिएमएलले बुझ्छ। त्यही भएर चाहिँ यो भित्र चाहिँ कन्टेन्ट नहुने भएको भएर चाहिँ यसलाई चाहिँ एम्प्टी ट्याग भनिन्छ एचआर र बिआरलाई। सो यिनीहरूलाई चाहिँ हामीले क्लोज चाहिँ गर्नु पर्दैन। अनि हामीले एचटिएमएलको full form hypertext markup language भनेर पढेको थियौँ नि, त्यसमा मार्कअप ल्याङ्ग्वेज किन भनिएको छ भनेर पनि अलिअलि हेरेको थियौँ एपिसोड 1मा। अब यो एक्जाम्पल हेरेपछि अझै क्लियर हुन्छ है मार्कअप ल्याङ्ग्वेज किन भनिएको हो भनेर। जस्तै म तपाईँलाई एउटा एक्जाम्पलबाट देखाउँछु है। अहिलेको लागि मैले यसलाई यति सबैलाई रिमुभ गरिदिएँ, जस्ट दुईवटा हेडिङ मात्रै देखाएँ अहिलेको लागि। अनि यहाँनिर मैले टन्नै 10वटा इन्टर गरेर 10वटा यत्रो ग्याप गरेँ। ल हेर्नुहोस् त, यहाँनिर यति धेरै ग्याप आयो त आएन नि। भनेको मतलब ब्राउजरलाई एचटिएमएलले बुझाउँदाखेरि लेखेर नै बुझाउनु पर्छ कि, त्यही भएर यसलाई मार्कअप भनिएको। अब यसलाई मैले यहाँनिर लेखेँ ल है, यहाँनिर लेखेँ यत्रो ग्यापमा होइन, यसमा यति धेरै स्पेस आएर यस्तो गरेँ, त्यही पनि अब यस्तो साइड बाई साइड आएको छ त छैन नि। सो ब्राउजरले यत्तिकै बुझ्दैन कि, त्यही भएर मार्कअप ल्याङ्ग्वेज भनेको चाहिँ यसरी कुनै पनि टेक्स्टलाई कसरी देखाउने, कहाँ राख्ने भनेर एउटा यसको आफ्नै रुल हुन्छ, त्यो रुल फलो गरेर नै मात्र ब्राउजरले बुझ्छ कि, त्यही भएर यसलाई मार्कअप ल्याङ्ग्वेज भनिएको। ओके, यो भयो हाम्रो टेक्स्ट र हेडिङहरूलाई कसरी देखाउने भन्ने बारेमा। अब जाँदा जाँदै एउटा सानो इन्डेक्स फाइलको बारेमा भन्न चाहन्छु। यहाँनिर हामीले यो फाइलको नाम index.html लेख्नुको पनि एउटा रिजन छ के है। अब यसलाई मैले अरू नाम दिँदा के हुन्छ र इन्डेक्स नाम दिँदा के हुन्छ म त्यो भन्छु है। यसको लागि चाहिँ मैले यो भिएस कोडलाई अलिकति ठुलो बनाएँ अनि ब्राउजरलाई पनि अलिकति ठुलो बनाउँछु है, सो that यसको यो फाइलको नाम देखियोस्। ल यहाँनिर हेर्नुहोस् त, स्ल्यास पछि यो इन्डेक्स भन्ने छ नि, यो इन्डेक्स नाम ठ्याक्कै म्याच हुन्छ नि। अब इन्डेक्सको ठाउँमा मैले यहाँनिर टेस्ट लेखेँ भने यो देखिँदैन, किनभने यसको नाम त टेक्स्ट छैन। फाइलको नाम इन्डेक्स लेख्नुको फाइदा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ यसरी एक्सप्लिसिटली यसरी लेखिराख्नु पर्दैन के। जस्तै मैले यसलाई यस्तो गरिदिएँ है, केही पनि लेखिनँ भने हेर्नुहोस् त यसले अटोमेटिकली बुझ्यो यो भित्र छ भनेर हैन। जस्तै मैले अब यसलाई रिनेम गर्छु है, यसलाई मैले नेपाल भनेर लेखेँ, नेपाल भनेर लेखेँ। अब रिलोड आइसक्यो होइन, नेपाल लेख्नुहोस् त यहाँनिर केही पनि देखिँदैन, यो भित्र यो प्रोजेक्टभित्र यो फाइल छ भनेर मात्रै देखिन्छ। तर यसलाई मैले इन्डेक्स भनेर लेखेँ भने यसले अटोमेटिकली बुझ्छ। भनेको मतलब तपाईँले यदि कुनै पनि फाइलको नाम इन्डेक्स लेखिदिनु भयो भने त्यसलाई यसरी इन्डेक्स भनेर यसरी लेखिराख्नु पर्दैन, लेख्यो भने पनि काम गर्छ, लेखेन भने पनि यसले अटोमेटिकली बुझ्छ।